नमस्ते सबैजनालाई नमस्ते है, म प्रेमको तर्फबाट welcome back to my channel भन्न चाहन्छु। आज म आफ्नै घरबाट है साथीहरू भिडियो बनाउन लागिरहेको छु र आजको मेरो यात्रा चाहिँ हामी माछा मार्न जान लागिरहेको छौँ। हल्का तपाईँहरूलाई मेरो आफ्नो घर नजिकैको खोलाको होइन खोला देखाउनेछु र हल्का माछा पनि मार्छु। माछा मार्न त खासै आउँदैन, म चाहिँ त्यहाँ तपाईँलाई सानो क्लिप पनि देखाउँछु साथीहरू, पुरा हेर्दै जानु होला मेरो भिडियो है त। म तपाईँहरूलाई एकछिनपछि पुरा देखाउँछु है।
बल्छी खेल्न आएको भने
ल हेर्नुहोस् है माग्य्दे खोला है साथीहरू, ल तपाईँलाई पुरा देखाउँछु है। बल्छी लिएर हिँडिरहनु भएको छ दाइ चाहिँ, सक्नुहुन्छ। त्यो चाहिँ स्प्रे पाली है साथीहरू, सेरा टारको कम्पनी छ। हेर्नुहोस् पुरा गाउँहरू है त साथीहरू।
यस्तो ढुङ्गाहरूमा पानी हुन्छ कि
हेर्नु साथीहरू, एकदम लामो समयपछि म यो खोलामा आउँदैछु है साथीहरू। है साथीहरू, म आज माछा मार्न आइरहेको।
घरमा।
माछा मार्ने क्रममा यहाँ एकजना गाउँकै दाइलाई भेट भयो। दाइको परिचय दिनु त ल, तपाईँको नाम भन्नुहोस्।
मेरो नाम पदमबहादुर दर्जी।
हजुर,
यहाँ अहिले हाल यहाँ सेरा फाँटमा बसेको।
ल ल, अनि ए ल ल, माछा चाहिँ अनि अहिले त मारेको छैन है?
म लडेको पनि 4 वर्ष भयो। यहाँ मारेर नि एउटा रोटी।
ल है साथीहरू, मैले चाहिँ माग्य्दे खोलाको पानीमा बोकेर हिँडिरहेको छु है साथीहरू। पछि चाहिँ एउटा माग्य्दे खोलामा आइपुगेको छ है साथीहरू। माग्य्दे खोला आइपुगेको अवस्था है साथीहरू। ल है, यहाँ हामीले माछा मार्न लागिरहेको छौँ साथीहरू। यो चाहिँ एकदमै माग्य्दे खोलाको यो ठाडो खोला छ यहाँ चाहिँ है। र हामी यहाँ ढुङ्गाहरू उचाल्ने क्रममा छ। खै माछा हेरौँ त, माछा खै फुर्लुङको माछा के, फुर्लुङको माछा। ल है, यहाँ माछा चाहिँ पर्न लागेको अवस्था छ साथीहरू है। ल माछा चाहिँ परेन, एकदम विफल, मिसन विफल भयो है। ल हेर्नुहोस्, हेरौँ है त। ल
रन्चे हो ढुङ्गा माछा त।
ल ढुङ्गा मात्रै आयो साथीहरू, माछा त छैन, ढुङ्गा मात्रै। खै फुर्लुङमा हेरौँ त, फुर्लुङमा कति छ? ल एउटा भोटी चाहिँ, एउटा भोटी पाइएछ, एउटा भोटी छ यो।
एउटा भेट्यो।
ल है, माछा मार्न चाहिँ खोलामा पसेँ है म चाहिँ। माछा चाहिँ एउटा पनि मारेको छैन। यहाँ चाहिँ माछा मारिरहेको छ है। यहाँ मेरो वाइफले चाहिँ माछा मारिरहेको छ साथीहरू। माछा चाहिँ खासै भेट्टाइएको चाहिँ छैन है, हल्का फुल्का। ल है साथीहरू, यो माग्य्दे खोलाको एकदमै यो चाहिँ अहिले पानी कम छ होइन, तर यो बर्खामा मसँग पानी पर्ने हो भने यो चाहिँ एकदमै ठुलो हुन्छ है साथीहरू, तर्नै सकिँदैन। तर अहिले त्यति चाहिँ पानी परिरहेको छैन नि त यो होइन। अहिले चाहिँ यो उमा भनौँ न के बर्खा भए पनि तर खोला चाहिँ एकदमै सानो छ अहिले चाहिँ, ठिकै छ भनौँ, तर्न मिल्ने लायक एकदम जति पनि बच्चाहरू पनि तर्न सक्छ अहिले चाहिँ है साथीहरू। तर माछा चाहिँ छन् त छ अहिले, यस्तो त माछा अलिकति मार्न चाहिँ गाह्रो हुन्छ कि अलिकति ठाडा खोलामा चाहिँ। र मसँग कुनै साधन पनि छैन कि फेरि, त्यही भएर पनि होला होइन, माछा चाहिँ खासै मार्न सकिरहेको छैन है साथीहरू। ल है साथीहरू, अब यही हो आजको मेरो माछा मार्ने मारियो होइन, हल्का फुल्का खासै माछा त पाइएन, तर ल्याएर भुटभाट पनि गरियो होइन। अब यस्तै छ हौ साथीहरू, ल यही है माछा चाहिँ। ल है त साथीहरू, यति भन्दै मेरो यो सानो भिडियो यहीँ इन्ड गर्न चाहन्छु, समाप्त गर्न चाहन्छु। मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त भन्न चाहन्छु। त्यही हो आजको मेरो सानो माछा मार्ने भिडियो है, भ्लग है, सबैले हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ मन पऱ्यो like, comment, share and subscribe गरिदिनु होला। कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। अनि ओके, फेरि नेक्स्ट भिडियो भेट्नेको बाचा गर्दै त्यसलाई बाई बाई भन्न चाहन्छु। ओके।